नमस्ते मामा, ए न मामा अरे, नमस्ते सबैजना। मामा त्यहाँको अहिले चाहिँ के भन्नु आँटेको थिएँ?
रातिको।
एलिना बहिनीको भ्लग हेरेर
ओहो।
अहिले चाहिँ रातिको बिहानको 2:19 भएको छ। गाइजहरू चाहिँ यता देखाइदियो, क्यामेराम्यान फोकस। गाइजहरू चाहिँ जनकपुरबाट भर्खर भर्खर सवारी भएको यहाँनिर इटहरीमा।
बाँध्दै गर्दैछ क्या।
अनि यसले त पुरै डिस्टर्ब हान्छ यार। अनि यो चाहिँ गिफ्ट आएको कि, यसलाई चाहिँ यो राइस कुकर रे, भात पकाउने। यो बर्थडेको गिफ्ट हो कि अहिलेको गिफ्ट हो यो कि के हो?
बर्थडे गिफ्ट हो सबै।
Nepal can move हो, my God, Nepal cannot move. ओइ, के हो यो त कट्टु जस्तो छ त। स्ल्याक्स ए।
आबे।
म त स्ल्याक्स पो भनिरहेको, टाउको स्ल्याक्स रहेछ।
हेर्ने साथी अबदेखि हेर्ने साथ नै होइन।
यो गोबर सोहोर्दा लाउने पन्जा।
यसलाई यस्तै गर्छ र मलाई केही ल्याइदिनु मन लाग्दैन क्या।
ट्याक्क यो कहिले लगाएर भोलि साइकल कुदाएको भिडियो तपाईँहरूसँग आइपुग्छ। चाहिँ के हो यो?
खोलौ खोलौ, के हो?
यो चाहिँ झोला।
ओहो, झोला हो कि के हो?
चेस्ट गार्ड हौ।
अहिले अप्ठ्यारो भयो क्या एकछिन।
त्यो बाँदर टोपी लाउँदै राम्रो देखिरहेछ।
दिदी, यसको उयो थिएन, यस्तो यस्तो होला।
के?
मतलब
यो यताबाट निकाल्ने हो क्या।
निकाल्नु हो, त्यही।
मलाई पनि आउँछ हौ।
आयो।
कहाँ लाउने हो?
त्यहाँ हाल्छु र।
एहो।
त्यसले त बिगार्ने रहेछ हौ यस्तो।
यो बुलेट प्रुफ हो। यो मेरो पेटसँग मिल्छ नि त साइज, अलिक ठुलो बुढी भएको।
अब यहाँ मोबाइल हाल है।
खोइ देऊ त। हेर्दै गर्नु है।
पानी पर्दाखेरि मोबाइल हाल त्यहाँ।
पानी पर्दा परेको छैन अहिले।
छुरी छैन, छुरी त।
यो चाहिँ छोरी।
कति राम्रो छ नि यो त, म त रातभरि हेर्छु।
त्यो चाहिँ कहाँ?
मैले
अर्को नि छ।
यो त्यो त क्लिप हो।
यो चाहिँ क्लिप कपालमा लाउने होइन।
तँलाई त साइको भन्नु लाग्छ मान्छेहरूले।
यो खोल खोल, किन यस्तो गाँठो पारेको?
यसो गर न।
लास्टमा त गाँठै रहेछ त।
अनि गाँठो नपारिकन तिमीलाई हुन्छ?
खुकुरी खुकुरी भन्दा कर्द लाग्ने भए चाहिँ यस्तै हुन्छ, लास्टमा कर्द नै चाहिन्छ, चक्कुले काट्छ।
अनि अलिक तारेको भइहाल्छ त। केक भन्दा नरम काट्यौ त। मैले थिच्दा थिच्दा यस्तो बनाइदिएको।
यो चाहिँ यो कुन यो अरे, LIFOR rice cooker.
हेरै सुत्दै टाइममा धेरै नजिस्किन।
ला, बिहान पो भइसक्यो है साँच्ची।
यो चाहिँ के होला नि यो? यस्तो लाउने हो?
बिस्तारै गर न, कति राम्रो छ यो, म त यति धेरै मन पर्दैछ यो।
अलिक सानो चाहिन्छ नि त, यो ठुलो भयो नि त।
योभन्दा सानो त छैन।
यो केटा र केटीको हो क्या।
राम्रो।
भातभटिनीमा यत्रो यत्रो पनि छ यार।
अनि त्यो यत्रो यत्रो भयो भने त्यसमा धेरै खाना पाक्दैन, यसमा त तिमीलाई ठ्याक्कै अट्छ नि त।
यत्रो चाहिँ कहाँ खाइसक्छु म?
अँ, खाँदैन।
भिडियोमा नभन न, बेइज्जतै गर्छ यार। म धेरै खान्छु।
खाँदैन।
दुई दिन पुग्छ हौ।
दुईजनालाई ल्याएको के तिमीलाई?
यो चाहिँ चार्जर।
कम्पनी भन न।
चिठी रहेछ झेरक्सको।
वारेन्टी कतिको हो खै, केही लेखेकै छैन, यो काम लागेन
ए किन नलेखेको दिदी हो?
गाइजहरू। खै
यहाँदेखि जनकपुरसम्म को सक्नु जान्छ?
यसको यता पूर्वमा पनि डिलरहरू डिस्ट्रिब्युटर छ भने यता पनि गर्छ नि त वारेन्टी कोरेको भए गाइज।
तिमी वारेन्टी नखोज न, यत्रो गिफ्ट दिँदाखेरि पनि।
कतिको कतिमा किनेको सालीहरूले?
होइन, वारेन्टी खोज्नु 19,000 होला।
19,000 होइन, 1,000 चाहिँ होला। यसमा
यसले कस्तो बेइज्जत गरेको मेरो दिमाग तातिसक्यो है।
ठिक्क यसमा हर्केले भात, हर्केलाई ठिक्क हुने रहेछ,
के गर्ने बेला
हर्केलाई ठिक्क हुन्छ यसमा भात। यसमा एक हाल्नु मलाई पुग्छ।
खै चम्चा खै
ऊ त्यसको चम्चा त्यहीँ छ मुनि।
निरजले त
पुन्यु भन्छ यसलाई, चम्चा भन्दैन क्या, कति सिकाउनु यार।
ए पुण्य।
यो अब भात पकाएर खाने दिँदै
अनि अब हामीले यो लगाएर पछि मात्रै हुन्छ है। त्यसका बाजे तिमी लाउ त एउटा, एक एकवटा लाउनुपर्छ क्या, मन लाउँदैन त्यसो भएदेखि यो
लगाऊ, अहिले लगाउनु पर्दैन, भोलि लगाऊ,
अहिले लाएर फाट्यो भनेदेखि भोलि के लाउनु।
भोलि लगाऊ ल।
ओके फाइनली गाइज, अब चाहिँ हामी सिरियस।
निरज, मैले चार्जर पनि किनेको हो नि, त्यो चार्जर
कुन चार्जर? 3000मा किनेको, 1500 हालेर किनिदिएको, त्यो सेयर हालेको।
अहिले 2000 हालेको न।
अनि तिमी मलाई बोल्नु देऊ है, यहाँनिर भ्लगमा हुन्छ।
भ्लग चाहिँ कसले हाल्न आँटेको भगवान्।
ल गाइज, यो चाहिँ अब सिरियस पोइन्ट होइन, सिरियस टपिक पोइन्टतिर जाउँ। यो चाहिँ जेनजीको प्रोटेस्टबाट लुटेको हतियार हो।
के गर्न आँटेको?
यसरी राख्ने ठाउँ हो यो होइन। अनि यसरी थाना जाने, अनि सर भन्ने, यस्तो गर्ने, ओलीजी भन्ने, त हजुरलाई गिफ्ट भन्ने, अनि टक्क झिक्ने।
ओहो।
ल अब एक झिकौँ, ल साली झिकौँ।
हजुर
तपाईँको अनुमति लिँदै म अगाडि बढेँ है त।
हुन्छ।
कता है त
हजुर
भलगहरूलाई भाइले फेरि जिस्केको। उहाँ मेरो बहिनी हो।
भाइले फेरि अरे
ल गाइज, आमा खत्रै रहेछ, खत्रै खत्रै खत्रै।
अँ।
यो दुईटाको हो।
तान न, नाटक गरेको जस्तो है। भगवान्, निन्द्रा लाग्यो मलाई त।
उतापट्टि पक्रिनु पक्रिनु निस्केन।
ल, त्यो राम भरोसा क्या, मैले धेरै गर्नु पर्दैन, उता गएर च्यात्ने भन्छु कि टेप लाग्कोलाई गर्छु।
ल अब एकछिन नबोल न तिमी, पल्लोपट्टि गएर बोल त, पल्लोपट्टि गएर बोल न। यो चाहिँ यो बाइक हेरेर थाहा पाइसक्नु होला, मेरो भलग हेर्ने मान्छेहरूले चाहिँ थाहा नपाए पनि थाहा नपाउनु। ल फोटै उकाइ पठाउँछु यार, टेन्सन पो भयो त। ए नगर, ओहो कस्तो ह्यान्डसम म त, बेहुला त पाएकै हो है।
पाक्यो।
बेहुला त कति चाहिँ ह्यान्डसम भएछु हौ म त। रामचन्द्र र कौशिला के छोरा पायौ नि, मार्छ मलाई बाउले यार। यता एडिट गरेर काट्नुपर्ने हुन्छ,
बिस्तारै काट्नु है,
बिस्तारै काटेको काट्दैन, चिप्लिन्छ मात्रै त साली।
त्यो फोटो फेरि उयो हुन्छ।
त्यो राम भरोसा मैले टेप यत्रो लाउनु पर्दैन भनेको बर्की गर लाग्यो।
तिनीहरू बुझ्दैन कि त्यो कस्तो छ भने।
को राम भरोस भनेको
राम सती
पेपेकै हो,
बाबासको।
को छ हौ राम भरोस?
राम भरोस यादव हो क्या, तिनीहरू नेपाली खासै बुझ्दैनन्। कस्तो अल्टर अल्टर ट्याक्क लगाएर यहाँ माथि यो ह्यान्डरलाई उता फाल्दैन।
अब म सोध्छु, दिदीले मिलाउँछ।
बर्थडेको दिन लगाइदिनु पर्यो भनेको
ला
उयो
खोलिहाल्छ।
टाउकै छैन त नि, मिलेको छैन।
ल।
यहाँ छ नि त।
ए, त्यो साइड साइडको हो। अनि यता हेर्नु, यति त टाउकै छैन त नि।
त्यो मिलाउनुपर्छ।
बाइक चाँदी हात पनि छैन।
यस्तो निरजको त पाखे जस्तो गर्छ हौ खालि।
पाखेले यस्तो लाउँछ।
यो त स्ट्यान्डर्ड
हान ल यहाँ बक्सिङ हान
बाउन्स हुन्छ।
त। उसको टाउको चाहिँ जोगाउँदै मेरो टाउको सब कोरिसक्यो हौ।
लास्टै हालेछ क्या टेक पनि।
त्यो राम्रो त्यसले हो क्या, पुरा रोल हानेको।
सफाइ हो।
ए पढ्दैन कि पढ्दैन भन्छु, होइन गाडीमा जान्छ नि त, होइन गर्छ है घुमाएको गरू अनि।
राम्रो होस्, तिमीले गर्नु गर्यौ।
उयोलाई यतापट्टि राखेर
तिमीहरूले बबल्समा त्यो भाइलाई पेलाइरहन्छ होला नि, त्यसले रिसले यस्तो गरिदिएको हो।
त्यस्तो पेल्ने काम केही छैन त्यहाँ।
ए काम गर्ने भए त
कहाँ बनाउँदा नि बन्छ।
ल यो कति तासेको ल।
त्यो चक्कु पनि
निरजी त्यो त
कस्तो पाखे जस्तो गर्छ हौ यो त यिनीहरूले।
त्यो कान पर्नै गरौँ त।
मेरो बेला म के के गरिसक्थेँ हौ, छ्या भाँडा धोएर आइसक्थेँ रहेछु।
गिफ्ट खोल्न सजिलो छ तँलाई।
ल कस्तो हौ यो चाहिँ यस्तो?
दिदी मिलाइदिनु न।
एकछिन है, एकछिन है गाइज, यस्तो त मिलाइहाल्छु। यस्तै हो।
यता उल्टो भयो हौ बाइकको टाउको।
अब यो नापेर चाहिँ कसले काटिहाल्छ? यस्तो भन्थ्यो त नहुने रहेछ त नि। एकछिन नै भाइ, मिलेन भनेदेखि फेरि अघिको मासु भात
काटिहाल्ने होइन क्या, त्यो स्टिक ल्याइदिएको थिएन, स्टिकर टाँस्ने,
टाँस्ने त्यो पनि उयो चाहिन्छ नि त, स्क्रु ड्राइभर चाहिन्छ। स्क्रु ड्राइभरले घुमाउनु पर्छ त्यसको।
त्यो स्टिकर निस्केपछि बल्ल काटेर लगाइदिनु हुन्छ।
यो होइन,
त्यो छुट्टै लगाइदिने,
साइडमा होस् न,
यो त मिलेन।
साइडमा राम्रो देख्दैन।
एकै ठाउँ राम्रो देख्छ क्या।
यो चाहिँ उता पठाइदिनु पऱ्यो ल, अमेरिकातिर। नमिता आन्टीले राख्नुहुन्छ घरमा यस्तरी।
खै यो फोटो हेरौँ कस्तो राम्रो।
कति रुपियाँ पऱ्यो यतिको?
तिमीलाई चाहिँ रुपियाँहरू चाहिँ किन चाहियो हौ? खालि अघिदेखि रुपियाँ सोधेको सोधै गर्छ हौ।
सस्तो कि महँगो लियो भने त्यसकोमा फेरि म थाहा छैन मलाई रेटहरू यसको। यति बनाएको 1200 लिन्छ। कति लियो?
भगवान्
कति लियो? त्योभन्दा सस्तो कि महँगो लियो?
सस्तै लियो नि।
सस्तो लियो। यसको बोयफ्रेन्ड हो कि हो त? त्यति सस्तो त नबनाउनु पर्ने। दिएको हो कि अहिले भाइ। ल thank you. अब कहाँबाट
नफुकाल न, तिमीलाई चाहिँ टी सर्ट नलाइकन गर्नुपर्छ के? टी सर्ट फुकालेको
यतिकै सुत्नु?
कस्तो राम्रो देखिरहेको छ। मच्छरले पनि टोक्दैन मेरा त्यो उता लु।
साली राम्रो भन्नु थाल्यो, साली फिदा हुन्छ। तिम्रो चञ्चले चञ्चले रूपले। ल ओके गाइज, यो भिडियो चाहिँ तपाईँहरूको,
यो सबै एक ठाउँमा लाउँछु नाङ्गै बसेर ओके गाइज भनिबस्छ यो त।
ओके गाइज, यो भिडियो चाहिँ तपाईँहरूको मनोरञ्जनको लागि बनाइएको भिडियो हो। कृपया चाहिँ यसलाई मनोरञ्जनको दुनियाँ बाहेक बाहिरको दुनियाँमा बसेर अन्यथा नसोचिदिनु होला। एकदम सकारात्मक टिप्पणीहरू दिनु होला।
तल जा, तल बरु
किन
अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट, मेरो बुढीको तर्फबाट बर्थडे आउँदैछ।
त्यहाँ सुत्नु परेन।
टुटिहाल्छ नि, रोक्नुहुन्छ त त्यसो
अनि त्यही हो गाइज, एकदम सकारात्मक भएर हेर्नु होला, थिङ्क पोजिटिभ है त।
यो तल झाऱ्यो भने तल सजिलो हुन्छ नि।
अनि
हुन्छ।
त्यही हो, तपाईँहरूले भिडियो हेर्नुहुन्न के भन्नु।
यो झुनाएर देखाउँछु भन न,
यो झुन्डाएर देखाउँछु। काट्दै भोलि झुन्डाउने, भोलि
ल।
अहिले झुनाउने।
ल अहिले झुन्डाउनु पर्छ। लु झुन्डाउ।
टाँस्ने हो क्या हो।
को स्टिकर?
त्यहाँ तिमीले कहाँ राखेको?
साली, तपाईँलाई थाहा छ होइन, झुन्डाइदिनु झुन्डाइदिनु।
यसको हाइट नि भ्याउनु पर्ने तल तल झुन्डाइदिनु।
चिन्ता नगर्नु न, आज दिदी अलिकति निन्द्रामा हुनुहुन्छ, भोलि त।
शुद्धै गरोस् ल।
अँ।
तिमी तर शुद्ध गरेर त्यहाँ छोडिदियो, अर्को जाऊ।
अर्को जाऊ।